अरू मिडियाहरूमा नि अब आएको छ अरे भन्ने चाहिँ सुने, तर आएको छ कि छैन त्यो मलाई थाहा हजुर छैन।
हातमा आइपुगेको छैन। त्यही त के
अन्त अब छोरीलाई नै अब डक्टर होइन, अब त्यही त हो नि बनाउने आखिर छोरीलाई नै। अब हुन त उसको नि इच्छा हुन्छ भोलिको दिन के बन्न खोज्छन् होइन, अब आमा छोरीको सल्लाह हुन्छ त्यतिखेर चाहिँ।
यस छोरीलाई डक्टर बनाउने लक्ष्यका साथ अहिले दुःख गरिरहनुहुन्छ।
हजुर हजुर हजुर। अब नयाँ जिन्दगी पनि सुरु गरिरहेको छु। अब त मलाई डरै छैन, किनभने हुन त अब धेरैले नराम्रो कमेन्ट पनि गर्यो र त्यो, तर त्यो कमेन्टले चाहिँ मलाई एकदम भनौँ न एउटा झन् जाँगर आयो होइन। म गरिखान्छु, गरेर देखाउँछु भन्ने उनीहरूको अगाडि चाहिँ जस एउटा आफूमा अझ पनि बढी चाहिँ हिम्मत आएको छ।
कति खुसी लाग्छ चीयावाली भन्दाखेरि?
अब पहिला त अब कसैले चिन्दैन थियो होइन, अब म को हो, कहाँ बस्छ, के गर्छ, अब कसैलाई थाहा थिएन। अब अहिले त संसारभरिलाई थाहा छ नि त। अनि चीयावाली चीयावाली अब हुन्छ नि, बाटोमा हिँड्दा नि चीयावाली नै भन्थ्यो। अब त्यो एकदम भनौँ न खुसी नै छुट्टै छ।
अब यो खुसी सँगसँगै केही अलिअलि विवादका कुराहरू, अब मान्छे चर्चामा आएपछि हिजोसम्म तपाईँले कसैले वास्ता गर्ने थिएन, अहिले त तपाईँको घर परिवारकादेखि लिएर हरेक कुराहरू सकारात्मक नकारात्मक पोजिटिभ नेगेटिभ हरेक कुराहरू आइरहेका छन् के
हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन त गरिखाना मान्छेले कसैले नै दिन्छ। अब पसल त राख्ने सोच त छ होइन, किनभने अहिले हालचाल त सकिँदैन, किनभने लगानी चाहिन्छ मेन कुरा होइन। र अब अहिलेलाई त हालचाल त यसैमा खुसी पनि छु म एकदमै, किनभने जब 3-4 घन्टा खट्ने त हो नि होइन, अरू यो 3-4 घन्टा खटेर अन्त पनि काम गर्न पाइन्छ होइन, सजिलो पनि छ। अब बिस्तारै बिस्तारै सोचेर मिलेर अब भनौँ न समयअनुसार चल्नुपर्छ। त्यही भएर अब अहिलेलाई चाहिँ यही गर्छु होला। र बिजनेस गर्ने त प्लानिङ त धेरै छ होइन, अब कुन चाहिँ गरौँ भनिरहेको छु, तर आफ्नो यो जुन नाम चलेको काम छ त्यसलाई चाहिँ छोड्दिनँ पनि होइन, किनभने अब यति धेरै दर्शकको माया पाएको छु यही दुःखले गरेर होइन। त्यही भएर यसलाई नै अब चाहिँ अब पसलतिर हुन्छ कि कता हुन्छ मिलाएर अब ठाउँ अलिकति सेन्टर ठाउँ पाएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ गर्छु होला।
तपाईँलाई सर सहयोग।
छोरी भएर चाहिँ तिमीले यस्तो प्रगति गरेर देखाएको रहेछ भन्ने चाहिँ जुन गर्व तिमीले राख्यौ, एकदम खुसी लाग्यो भनेर चाहिँ मेरो भनौँ न माइतीको दाजुभाइहरू अब
दर्शकवृन्द, यतिखेर हामी बीएनबी हस्पिटलको यो परिसरमा रहेका छौँ। तपाईँले विभिन्न हाइलाइट्समा देखिसक्नु भएको छ। पछिल्लो समयमा निकै नै चर्चामा रहनुभएकी, विशेष त उहाँ चीयावालीको नामबाट परिचित हुनुहुन्छ, नुवाकोटकी सृष्टि तामाङसँग आज हामी एक बिहानै उहाँलाई भेट्नको लागि आइपुगेका छौँ। उहाँको चर्चा परिचर्चा सँगसँगै अहिले केही कुराहरू अलिअलि विवादमा पनि आइरहेका छन्। पछिल्लो उहाँको अवस्था के कस्तो छ, उहाँलाई केही व्यक्तिहरूले केही सङ्घ संस्थाहरूबाट सहयोग पनि आइरहेको छ। समग्र हामी विषयलाई आज केन्द्रित रहनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। यदि तपाईँलाई सृष्टि तामाङको बारेमा के कति थाहा छ तपाईँ कमेन्ट पनि गर्नुहोला भन्दै म यो भिडियोलाई अगाडि बढाउँदैछु। यतिखेर उहाँलाई यहाँ चिया खानको लागि पनि धेरै महानुभावहरू आउनु भएको छ एक बिहानैको समय, र उहाँको यहाँ व्यापार पनि भइरहेको छ भने हामी केही कुराकानीमा पनि अगाडि जोड्न लागिरहेका छौँ। तपाईँले हाइलाइट्समा हेरिसक्नु भएको छ। पक्का पनि धेरैले हौसला दिनुभएको छ, उहाँलाई राम्रो सकारात्मक कमेन्ट गरिरहनु भएको छ धेरैजनाले देश विदेशबाट। त्यस कारणले पनि अहिले उहाँको जीवनशैली अलिकति परिवर्तन पनि भएको छ, उहाँमा अलिकति केही खुसियाली पनि छाएको छ। हामी समग्रमा कुराकानीमा अगाडि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज कति बजे आउनुभयो?
मेरो त जहिले पनि त्यही हो, 4, 4:30, आज चाहिँ अलिक छिटै आएछु।
अलिक छिटो आउनुभएको थियो। के छ, हिजोको सृष्टि र आजको सृष्टिमा त धेरै फरक भइसकेको छ।
फरक त के फरक न, त्यस्तै हो। हजुर के होला बा? मास्क लिनु त बा। सड्केको।
हिजो कसैले चिन्ने थिएन तपाईँलाई, आज सबैले चिन्नुहुन्छ नि, होइन?
हजुर एकदम
धेरैजनाले हेर्नुहुन्छ तपाईँलाई यो ठाउँमा बसिरहँदाखेरि एकदम चर्चित हुनुभएको छ, भाइरल हुनुभएको छ भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी नै लागिरहेछ। कहिले त डर पनि लाग्छ होइन, तर जस डरलाई चाहिँ अब भुलेर चाहिँ एकदम खुसीमा चाहिँ रमाइरहेको छु।
त्यही त, तपाईँलाई देश विदेशबाट धेरै सकारात्मक कमेन्टहरू आइरहेको छ, कतिको हेर्न भ्याउनुहुन्छ कमेन्टहरू?
नै कमेन्ट हेर्थेँ, त्यो हेर्दाखेरि चाहिँ अब धेरै नराम्रो कमेन्टहरू देख्दाखेरि चाहिँ अब चाहिँ कमेन्ट हेर्नै छोड्थेँ।
टेन्सन लाग्छ नि त। अब भनौँ न 100मा एउटा 99मा एउटा कम भनौँ न एउटा नराम्रो कमेन्ट आउँदा नि त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ असर गर्दो रहेछ, त्यही भएर हेर्नै छोड्थेँ।
होइन, एउटा दुईवटा कमेन्ट भनेको तपाईँको कोही शत्रुले पनि गरे हुनसक्छ नि त।
हजुर,
तपाईँलाई त 100मा 90% भन्दा बढी त राम्रो कमेन्ट छ।
एकदम जे होस् खुसी लाग्छ त्यो। भनौँ न 100मा एकजनाले मात्रै नराम्रो कमेन्ट गर्दाखेरि पनि त्यो हुन त नराम्रो लाग्छ होइन, तर पनि त्यो अर्को चाहिँ जुन राम्रो पक्ष चाहिँ हेऱ्यो भने चाहिँ एकदम खुसी लाग्छ, गर्व लाग्छ कि ओहो भनौँ न धेरैजना बुझ्नेहरू हुनुहुँदो रहेछ। भनौँ न कसैको जिन्दगीलाई चाहिँ यस्तो बुझेर चाहिँ दुःख गरेर खाएको छ भनेर चाहिँ जुन कमेन्टहरू दिएको चाहिँ एकदम खुसी लाग्छ।
तपाईँलाई अब त नामै चियावाली भइसक्यो होइन,
एकदम।
कति खुसी लाग्छ चियावाली भन्दाखेरि?
अब पहिला त अब कसैले चिन्दैन थियो होइन, अब म को हो, कहाँ बस्छ, के गर्छ, अब कसैलाई थाहा थिएन। अब अहिले त संसारभरिलाई थाहा छ नि त। अनि चियावाली चियावाली अब हुन्छ नि बाटोमा हिँड्दा नि चियावाली होइन भन्थ्यो। अब त्यो एकदम भनौँ न खुसी नै छुट्टै छ।
अब यो खुसी सँगसँगै केही अलिअलि विवादका कुराहरू, अब मान्छे चर्चामा आएपछि हिजोसम्म तपाईँले कसैले वास्ता गर्ने थिएन, अहिले त तपाईँको घर परिवारकादेखि लिएर हरेक कुराहरू सकारात्मक नकारात्मक पोजिटिभ नेगेटिभ हरेक कुराहरू आइरहेका छन् कि
हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन त गरिखाना मान्छेले कसैले नै दिन्छ र होइन। अब भन्छ नि अब आफू सफलता हुनुलाई ठक्कर त धेरै खानुपर्छ भन्छन् होइन। अब मेरो पनि त्यस्तै, अब सफलतामा चढिरहेको थिएँ, अब हिँडिरहेको थिएँ, आफ्नो दुःखलाई भनौँ न माथि लगेर हिँडिरहेको थिएँ। अब त्यो हिँड्दा हिँड्दा नि कसैले त अब एउटा न एउटा त खुट्टा तान्ने त कसो अवश्य नै आइहाल्छ। अब उसले तान्यो भन्दैमा अब आफू चाहिँ खर्सिँदैन होइन, किनभने अझ त्यसको चाहिँ त्यो जुन शत्रु छ, जुनले मेरो खुट्टा तानिरहेछ, झन् त्यसलाई चाहिँ मैले किल्चेर चाहिँ झन् त्योभन्दा अघि बढेर चाहिँ झन् त्यसलाई गरेर देखाउँछु मैले भन्ने चाहिँ त्यो हिम्मत आइरहेछ मलाई।
ठाउँ ठाउँतिरका घर, तपाईँको जन्म घरतिर अरू अरू परिवारका पनि अन्तर्वार्ता आइरहेछ, त्यसमा के कुराहरू आइरहेछ त्यो हेर्नु भएको छ तपाईँ?
र छैन, अब माइतीको त अब मैले अस्ति हेरिहालेँ, जुन पारस भट्टराईले हाल्नु भएको त्यो त हेरिसकेँ। अब अरूले चाहिँ हालेर मलाई थाहा छैन होइन। एक त अब म पनि गएर आइसकेँ होइन, अब पछिल्लो चाहिँ अब त्यो चाहिँ थाहा छैन।
एउटा भिडियोमा पनि खेलिसक्नुभयो,
एउटा होइन, मैले दुइटा खेलेँ,
दुइटा खेलिसक्नुभयो, दुइटै आइसक्यो बजारमा?
एउटा त अब आइ नै सक्यो, एउटा चाहिँ हेरेको छुइनँ, हेर्न भ्याएको छैन।
ए त्यही एउटा चाहिँ हामीले नि हेरिसक्यौँ। कस्तो दुइटै दोहोरी गीत खेल्नु भएको?
एउटा चाहिँ रातै राष्ट्रको गीत हो, त्यसमा चाहिँ हल्का मात्रै छ, अनि अब एउटा त दोहोरी नै भइहाल्यो।
त्यो पहिलोचोटि भिडियोमा खेल्दा कस्तो अनुभव भयो तपाईँलाई?
नै सजिलो लाग्यो, किनभने अब आफ्नै कला थियो, आफ्नै जुन भनौँ न गरिरहेको जुन काम थियो त्यसलाई नै प्रस्तुत गर्न पाउँदा त झनै खुसीको कुरा होइन। अनि त्यस्तो गाह्रो पनि लागेन होइन, त्यहाँ एकदम सजिलो पनि जस्तो लाग्यो, ओहो केही होइन रहेछ जस्तो पनि लाग्यो। हुन त आफ्नै कामले गरेर होला सायद, अब म यताउता हिँडिरहने भएर होला, त्यही भएर चाहिँ मलाई सुरुमा चाहिँ गाह्रो लागेन, अब पछि चाहिँ कस्तो हुन्छ।
तपाईँलाई अब भिडियोमा दर्शकले मन पराउनु भयो भने, अफर आयो भने त भिडियोहरू खेल्नुहुन्छ होला नि धेरै।
अब यस्तो आफूलाई सुट गर्नु पऱ्यो, मेन कुरा राम्रो हुनु पऱ्यो, अब होइन टाइम मिल्नु पऱ्यो। अब आफ्नो बिजनेसमा त छोड्नु भएन मेन कुरा। अब बिजनेसले गर्दा पनि त अब फेरि भोलि अब कला क्षेत्रमा जाला, त्यो भनेको त ठेगान हुन्न, अब यो भनेको त आफ्नो लाइफ हो होइन। अनि अब हेरौँ कस्तो राम्रो यताउता आफूलाई सुट गर्ने यताउता आयो भने चाहिँ हेरेर त्यसलाई चाहिँ बुझेर गर्छु होला।
कला तपाईँको रुचि नै थियो कि पहिलेदेखिको?
होइन, सानोदेखि नै रुचि त रुचि नै हो नि। अब हुन्छ नि त टिभीमा हेर्दाखेरि हिरो हिरोइन नाच्दाखेरि त आफूलाई पनि कहिलेकाहीँ नाच्नु त त्यसलाई त अवश्य नै हुन्छ नि। अब जस रुचि थियो, पुरा पनि भयो होइन, अब खेल्यौँ पनि भनौँ न। जस हरेक बिस्तारै बिस्तारै आफ्नो इच्छाहरू पनि पुरा भइरहेछ।
सृष्टिजी, अब अहिले तपाईँ एउटा भनौँ न थर्मसमा चिया बेचेर सीमित हुनुहुन्छ भने के छ तपाईँको प्लानिङ? अब यत्रो चर्चामा आइसकेपछि अब अलि तपाईँको यो बिजनेसलाई अझै बढाएर लाने सोच छ कि अथवा योभन्दा अन्य फरक केही गर्ने सोच छ कि तपाईँ यसैमा अगाडि बढ्नुहुन्छ, के गर्नु?
अब पसल त राख्ने सोच त छ होइन, किनभने अहिले हालचाल त सकिँदैन, किनभने लगानी चाहिन्छ मेन कुरा होइन। र अब अहिलेलाई त हालचाल त यसैमा खुसी पनि छु म एकदमै, किनभने जब 3-4 घन्टा खट्ने त हो नि होइन, अरू यो 3-4 घन्टा खटेर अन्त पनि काम गर्न पाइन्छ होइन, सजिलो पनि छ। अब बिस्तारै बिस्तारै सोचेर मिलेर अब भनौँ न समयअनुसार चल्नुपर्छ। त्यही भएर अब अहिलेलाई चाहिँ यही गर्छु होला। र बिजनेस गर्ने त प्लानिङ त धेरै छ होइन, अब कुन चाहिँ गरौँ भनिरहेको छु, तर आफ्नो यो जुन नाम चलेको काम छ त्यसलाई चाहिँ छोड्दिनँ पनि होइन, किनभने अब यति धेरै दर्शकको माया पाएको छु यही दुःखले गरेर होइन। त्यही भएर यसलाई नै अब चाहिँ अब पसलतिर हुन्छ कि कता हुन्छ मिलाएर अब ठाउँ अलिकति सेन्टर ठाउँ पाएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ गर्छु होला।
तपाईँलाई सर सहयोग चाहिँ के कतिको आएको छ? अब भनिन्छ मिडियामा त ओहो धेरै नै सहयोग आयो जस्तो कुरा है, यहाँबाट सहयोग आयो भनिन्छ, वास्तवमा के कति आएको छ सहयोग? कि तपाईँले अब यो चियै बेच्न नपर्ने अवस्थामा सहयोग आएको छ?
आहा, छैन छैन छैन, त्यो भनिहालेँ नि, मैले भनिरहेको छु त। अब $100 आयो भने हजारौँ डलर भनिदिनुहुन्छ होइन, अब 10,000 पैसा आएको छ भने 10 लाखको भनिदिनुहुन्छ।
त्यही त,
त्यो भन्ने मान्छेको थियो भने छ होइन। त्यस्तो मलाई त्यस्तो रीति धेरै चाहिँ आएको छैन, आएको भए त्यस्तै 2 लाख 3 लाख चाहिँ हाराहारीमा होला।
है, त्यही त।
हजुर,
के भन्नुहुन्छ त्यो सहयोग गर्ने तपाईँलाई देश विदेशबाट मनदेखि सहयोग गर्ने सहयोगी महानुभावहरूलाई मनदेखि केही भन्न चाहनुहुन्छ?
उहाँलाई त म धेरै धेरै धन्यवादै दिन्छु, किनभने उहाँले एउटा माया मिसाउनु भएको हो नि त होइन, एउटा उहाँले चाहिँ एउटा हिम्मत दिनुभएको हो। किनभने मैले यति दिँदाखेरि चाहिँ उसले के गरी खान्छ कि भन्ने जुन भनौँ न साथ सपोर्ट हिम्मत दिनुभएको हो नि त। र मेन गरी मेरो छोरीलाई पनि दिनुभएको, किनभने उसको भविष्यको लागि मैले 2 रुपियाँ दिएर न उसको छोरीको भविष्य बन्छ कि भनेर पनि त्यो दिनुभएको उहाँहरूले होइन। त्यही भएर मलाई एकदम खुसी लागिरहेछ। जस एउटा बुझ्ने मान्छेहरूले चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभएको छ। र मेन कुरा त अब युकेबाट नै धेरै सहयोगहरू आइरहेछ आउन चाहिँ होइन। र गजेन्द्र सरले चाहिँ धेरै सहयोग ल्याउनु भएको हो होइन। र अरू देश विदेशबाट पनि आइरहेको छ, दिइरहनु भएको छ। अब कतिपय त अब हातमा पनि परेको छैन होइन, नभएको कुरा किन गर्ने। अब हुन त बाहिरबाट पनि पैसाहरू आएको छ भन्छन्, तर कतिपय चाहिँ परेको छैन मलाई होइन। जुन गजेन्द्र सरको हातमा परेको र अब कतिपय मिडियाहरूको हातमा परेको चाहिँ आइरहेछ, र बाँकी चाहिँ रकमहरू चाहिँ त्यस्तो आएको छ।
तपाईँलाई व्यक्तिगत रूपमा सहयोग आएको छ कि अथवा कोही व्यक्ति मिडिया मार्फत सहयोग आएको छ?
धेरै जसो त मिडिया मार्फत हो, व्यक्तिगतहरूले पनि पठाउनु भएको छ।
व्यक्तिगत आएको छैन,
पठाउन त अब मेरै अब आफन्तहरू पनि धेरैजना हुनुहुन्छ बाहिर होइन, अनि उहाँले नि अब आफ्नो बहिनीले गरी खाओस् भनेर पनि पठाउनु भएको छ होइन। र अरू मिडियाहरूमा नि अब आएको छ अरे भन्ने चाहिँ सुने, तर आएको छ कि छैन त्यो मलाई थाहा हजुर छैन।
हातमा आइपुगेको छैन। त्यही त, के भन्न चाहन्छ यतिखेर सहयोग गर्न तपाईँलाई? अब भन्नुभयो अब म केही होटल अथवा व्यवसाय एउटा पसलै गरौँ कि भन्ने सोचमा हुनुहुन्छ।
हजुर
तपाईँलाई तपाईँको कुराकानी हेरेर सहयोग गर्न मन लाग्नेहरूलाई चाहिँ डाइरेक्ट तपाईँलाई सहयोग गर्ने माध्यम के मार्फत गर्न सक्छ?
होइन, मलाई त अब हुन त मैले सहयोगको पनि अपिल पनि गरेको छुइनँ होइन, किनभने मैले दुःख गरेर खाइरहेको हो।
छैन।
म एउटा आम जिन्दगी जस्तै भनौँ न, साधारण जिन्दगी आफू चलाइरहेको पनि हो होइन। र आफूले कष्ट गरेर नै म आफू उँभो लाग्छु पनि भनिरहेको छु होइन। म दुःख गर्छु, किनभने अब उहाँहरूको सहयोग त मलाई त केही क्षणिकको लागि हो नि त होइन, आखिर त दुःख त मैले गर्नै पर्छ। र अब हुन त अब एउटा पसल थाप्नको लागि केही नभए पनि अहिले त राम्रो राख्नको लागि पनि 10-15 लाख चाहिन्छ होइन। त्यत्रो रकम त मसँग अहिले छैन। र त्यो भनेको अब पछिको कुरा हो नि त, एकैचोटि सकिँदैन। र त्यसलाई चाहिँ पछि पछि चाहिँ अब गर्दै जान्छु। अहिलेलाई चाहिँ अब यतिकै छ। र जुन सहयोग गर्नु भएको छ त्यो मलाई होइन, मलाई यस्तो म धेरै दुःख पाएको पनि म होइन, किनभने म आनन्दले जिइरहेको छु नि। र मलाई त उहाँले माया दिनुभएको हो होइन। मायाले दिएको चिजलाई म आशीर्वाद एउटा ठानेर मैले हातमा लिएको पनि छु र लिने पनि छु, किनभने माया हो नि त त्यो भनेको। र त्यही भएर उहाँको सहयोगले चाहिँ अब हुन त अब सहयोग धेरैजनाले गर्नुभएको छ होइन। उहाँलाई म अब धन्यवाद दिएर पनि सायद पुग्दैन पनि होला, किनभने त्यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले मलाई होइन। सायद भनौँ न हिजोको दिन त म को नै थिएँ र न मलाई चिन्थ्यो न के थियो, र आजको दिन त म विश्वभरि छाएको छु होइन, सबैजनाले चिन्नु भएको छ। यति खुसी लागिरहेछ कि उहाँहरूको त्यो जुन सहयोग थियो त्यो चाहिँ मेरो लागि एकदम माया र एउटा हिम्मत चाहिँ ठानेर मैले त्यसलाई चाहिँ सँगालेर राखेको छु भनौँ न।
हजुर, सृष्टि तामाङ भनेर तपाईँलाई आज संसारभरि चिनाउनमा कसको हात छ बढी भन्नुहुन्छ तपाईँ?
फर्स्ट त अब गजेन्द्र सर नै जान्छन् होइन, किनभने उहाँले पोस्ट नगरे भए सायद को आउँथ्यो र। किनभने त्यो अब गजेन्द्र सरले चाहिँ जुन चिज देखियो उहाँले चाहिँ फोटो लिनुभयो होइन। अब फोटो लिएर चाहिँ उहाँले एउटा फेसबुकमा हालिदिनु भयो होइन। उहाँले सायद अर्को पनि कति धेरैहरू त्यस्तो गर्नुभएको थियो होला, तर अब भन्छ नि त मान्छेले गरी खाएको जुन दुःखलाई देख्छ नि त, मेन कुरा मान्छेले दुःखलाई बुझ्ने हो नि त होइन। त्यो धेरै जस्तो व्यक्तिहरूले त दुःखलाई बुझ्नु भयो नि त, ओहो यत्रो सानो नानी बोकेर यसरी हिँडेको भनेर देख्दाखेरि त उहाँहरूको मनमा छस्यो नि त। अब खोज्दै खोज्दै आउनुहुन्थ्यो, अहिले चाहिँ कन्ट्याक्ट गरेर आउनुहुन्छ।
एकदम जे होस् तपाईँको दिनचर्या हामीलाई लाग्छ अलिकति फेरियो। अब तपाईँको जीवनशैली हिजोको सृष्टि तामाङ र आजकोमा धेरै फरक छ, सबैले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
के लाग्छ तपाईँलाई?
फेर्न त अब फेरिहाल्यो नि होइन। अब जस एउटा भनौँ न जुन चिजको डर थियो त्यसबाट मुक्त भएँ होइन। आफूले भनौँ न हरेक कुराहरूको प्रायश्चित पनि गरिसकेँ। अब नयाँ जिन्दगी पनि सुरु गरिरहेको छु। अब त मलाई डरै छैन, किनभने हुन त अब धेरैले नराम्रो कमेन्ट पनि गर्यो र त्यो तर त्यो कमेन्टले चाहिँ मलाई एकदम भनौँ न एउटा झन् जाँगर आयो होइन। म गरी खान्छु, गरेर देखाउँछु भन्ने उनीहरूको अगाडि चाहिँ जस एउटा आफूमा अझ पनि बढी चाहिँ हिम्मत आएको छ। र उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँहरूको एउटा नराम्रो कमेन्टले नै त मेरो हिम्मत आउने हो नि होइन। त्यही भएर म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद नै दिन्छु।
नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद दिनु।
एकदम उहाँलाई त झन् स्पेसली, किनभने उहाँहरूको एउटा नराम्रोले त राम्रो बनाउने हो नि हामीलाई होइन। ओहो मैले यो गल्ती गरेर रहेछ, मैले यो सुधार्नुपर्छ भन्ने चाहिँ जुन मौका पाइन्छ नि त, र उहाँलाई त झन् एकदम बढी नै धन्यवाद।
त्यो त कहिले के भयो कहिले के भयो भनेर आइरहेको हुन्छ कि हामी आफै मिडियाकर्मी पनि कन्फ्युज हुन्छौँ कि कहिले अब तपाईँले आत्महत्या गर्छु भनेर आइरहेको हुन्छ। वास्तवमा के हो यो कुरा? मिडियाहरूले पुरा बढाएको हो कि के हो?
अब यस्तो सुरुमा पारस सरले कुरा हान्नु भएको थियो, केही छैन, अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, नहुने त कोही पनि हुँदैन होइन। र सेकेन्ड अब त्यो मिडियाको नाम चाहिँ अलिकति आएन मलाई होइन, र उहाँले पनि एउटा फाइदा उठाउनु भयो। अब मैले भनेको थिएँ मेरो वास्तविकता म बताउन, किनभने मेरो पास्ट हो नि त, त्यो पास्टलाई किन अब मान्छेको एउटा नयाँ जिन्दगीमा चाहिँ त्यसलाई होइन नराम्रो पोइन्ट ल्याउनु भन्ने चाहिँ मेरो धारणा थियो। त्यो उहाँले चाहिँ अब त्यो बुझ्नु भएन होइन। त्यो कस्तो हुन्छ भने अब म भनेको त अब बल्ल बल्ल आफूलाई सम्हालेर नयाँ जिन्दगी भनौँ न, जुन टर्चरलाई चाहिँ अब मैले अब सम्हालेर त्यसलाई चाहिँ अब एउटा नयाँ उसमा गर्छु भनेर हिँडिरहेको थिएँ नि त। अब फेरि पनि त्यही टर्चर आइलागेपछि कस्तो हुन्छ भने माइन्डमा त अलिकति नराम्रो त ठेस लागिहाल्छ नि होइन, सम्हाल्ने कोही थिएन, अब एक्लो थिएँ, छोरी टाढा थियो, अब न के गर्ने कसो गर्ने त्यो हुन्छ नि त मान्छेलाई। किनकि मैले त मेरो छोरीको लागि जिएको हो नि त, मेरो छोरीको लागि गरेको हो नि त दुःख त मैले होइन, मैले अरूको लागि गरेको त होइन नि। हो त्यो हुँदाखेरि चाहिँ अलिकति कस्तो अब एकदम हुन्छ नि के गरौँ के गरौँ छटपट्टि भयो क्या। अनि त्यो हुँदाखेरि चाहिँ मान्छेलाई अलिकति नराम्रो फिल हुन्छ होइन। अब किनभने हरेक कुराहरू बिर्सिसकेपछि त्यसलाई किन दोहोऱ्याउनु होइन, त्यो पास्ट हो नि त होइन, त्यो कुरा चाहिँ नदोहोऱ्याउनुहोस् भनेर अब मैले भनेको पनि थिएँ होइन, म भन्न पनि चाहन्न थिएँ, मैले भनेको थिएँ, तर अब त्यो नचाहँदा नचाहँदा पनि त्यसलाई चाहिँ ल्याइदिनु भयो होइन।
एकदम
ठिकै छ, केही छैन, धन्यवाद छ उहाँहरूलाई होइन। किनकि अब जुन चिजको डर थियो त्योबाट म मुक्त भएँ होइन, त्यही भएर मलाई केही पनि छैन।
एकदम फ्रिडम हुनुहुन्छ अब।
म एकदम फ्रिडम छु, अब आनन्दले हिँड्न सक्छु, ठिक छ। थोरै अलिकति इज्जतमा त अब लागि नै हाल्छ, तर पनि केही छैन, को नै छैन र यो संसारमा यस्तो मान्छे त छ नि, ए मलाई पनि केही छैन, म मेरो छोरीको लागि जिउने हो, मेरो लागि जिउने हो, थोरै न म अरूको लागि जिउने हो र। त्यही भएर जे छ एकदम खुसी र अहिले चाहिँ एकदम आनन्द आइरहेछ।
तपाईँ चर्चामा आइसकेपछि आफ्नो घर माइती जानुभयो होइन?
गएँ एकदम, म माइती जाँदा पनि अर्कै खुसी भएँ, मम्मीलाई पनि झन् खुसी लाग्यो होइन। उहाँहरू पनि सबैजना चाहिँ अब लाई चाहिँ अब राम्रो अझ राम्रो गर्नु, दुःख गर्न नछोड्नु भनेर चाहिँ मम्मीले चाहिँ भनेर पठाउनु भएको थियो।
तपाईँ अब छोरीको लागि यो सब गरिरहेको छु, दुःख गरिरहेको छु भन्नुभएको छ, छोरीलाई अब के बनाउने लक्ष्य राख्नु भएको छ छोरीलाई?
सकेसम्म त अब छोरीलाई नै अब डक्टर होइन, अब त्यही त हो नि बनाउने आखिर छोरीलाई नै। अब हुन त उसको नि इच्छा हुन्छ भोलिको दिन के बन्न खोज्छन् होइन, अब आमा छोरीको सल्लाह हुन्छ त्यतिखेर चाहिँ।
यस छोरीलाई डाक्टर पढाउने लक्ष्यका साथ अहिले दुःख गरिरहनुहुन्छ।
हजुर
सृष्टिजी, तपाईँ जिन्दगीमा धेरै रुनुभयो कि रुनु भएन?
एकदम एकदम रोएको छु म, सानैदेखि नै रोएको, सानैदेखि नै अब सङ्घर्ष र दुःख, सानैदेखि दुःख र अब दुःख नै गरेर आएको होइन। अब जस अहिले चाहिँ अलिकति भनौँ न यसरी नाम चल्छ भन्ने त कल्पना थिएन र त्यसैलाई नै मैले चाहिँ सुख ठानेर चाहिँ अब अघि लैजान्छु भन्ने।
विशेष के कुराले तपाईँलाई रुन मन लाग्थ्यो?
मनमा चित्त दुख्थ्यो, अरूले केही भन्यो भने किन भन्यो होला, केलाई भन्यो होला, त्यही कुराहरूमा चाहिँ चित्त बढी दुख्छ मलाई चाहिँ। एकदम रुन मन लागिहाल्छ कि त्यो अरूले यस्तो उस्तो भन्दाखेरि चाहिँ अब त्यो घरमा गएर कोट्याउँछु क्या आफ्नो दिमागलाई नै, किन मलाई यसले यस्तो भन्यो, केलाई भन्यो होला, मेरो के नै गल्ती थियो र, के म मान्छे नै भएर म जिउनै नपाउने हो र यो समाजमा, मेरो चाहिँ के अस्तित्व नै छैन र यो ठाउँमा भनेर चाहिँ जुन आफूलाई चाहिँ बढी उ गर्थेँ र अनि भक्कानेर रुन्थेँ।
तपाईँलाई यो चिया बेच्न मन चाहिँ हुन्छ नि, के कुराले चियातिर तपाईँको मन यता लाग्यो भन्छ नि? कोही कोही अब तपाईँको जातको तामाङहरू, राईहरू विदेश जाने कुरा पनि हुन्छ कि अथवा जागिर खाने चलन हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ यो चिया बेच्छु भन्ने मनमा चाहिँ कसरी?
अब यस्तो होइन, विदेशमा पनि जाने तर विचारमा थियो मेरो होइन, कि विदेश जान्छु कि नेपालमा के गर्छु भन्ने चाहिँ दुईवटा सोच थियो क्या। सोच हुँदाखेरि चाहिँ अब विदेशमा पनि अब भन्ने बित्तिकै के होला र होइन, अब अहिलेको यस्तो कोरोनाले गर्दा धेरै अब विदेशमा पनि नराम्रो भइरहेछ। अब धेरै कुराहरू सोचेँ कि अब विदेश जाउँ कि अब यहीँ केही गरौँ, अब होइन एक वर्ष जति चाहिँ नेपालमै बसेर केही गर्छु, सक्यो भने सक्यो, सकेन भने चाहिँ बाहिर जान्छु भन्ने चाहिँ जुन प्लानिङ भइरहेको थियो। त्यो हुँदाखेरि चाहिँ अनि अब नेपालमा पनि के चाहिँ गर्ने त, अब भनौँ न थोरै लगानी होइन, अब थोरै नै आफूलाई चाहिँ हुने काम चाहिँ के होला भन्ने चाहिँ धेरै सोच गरेँ। अनि धेरै ठाउँमा कामहरू पनि खोजेँ, खोज्दाखेरि अब त्यो थोरै थोरै पैसा हुन्छ, त्यसले के चाहिँ गर्ने भयो। अनि त्यसपछि चाहिँ एक्कासी अब भनौँ न दिनरात सोद्धा सोद्धा चाहिँ यही प्लानिङ आयो क्या, यो प्लानिङ आयो। अब त्यतिखेर पनि पैसा थिएन, अनि नहुँदा चाहिँ एउटा दाइसँग मागेँ मैले 500 रुपियाँ, मेरो चाहिँ लगानी 500 हो होइन। र भनौँ न 500ले आज एकदम 5 करोडकै माया पाएको छु भनौँ।
500बाटको सुरुवातको बिजनेस तपाईँको होइन, अब कहाँसम्म पुग्ने हो?
हजुर, अब सकेसम्म त अब योभन्दा माथि नै पुऱ्याउँछु होइन, किनभने जस 5 करोडको माया पाएँ मैले, जुन माया चाहिएको थियो त्यो पाएँ होइन। एकदम खुसी लागिरहेछ कि ओहो दुःख मात्रै गर्नुपर्छ मान्छेलाई, फल पाउन चाहिँ समय नलाग्दो रहेछ भन्ने थाहा भयो।
पहिला केही काम गर्नुहुन्थ्यो चिया बेच्नुभन्दा अगाडि? तपाईँले अरू केही जागिरतिर केही ट्राई गर्नुभएको थियो?
होइन, नानु सानै छ नि त, अब नानु सानो भएपछि त अब त्यस्तो जागिरमा चाहिँ उ गरेन।
घर चलाउन, नानुलाई खुवाउनलाई के कति गाह्रो भएको थियो तपाईँलाई? त्यो लकडाउनको बेला धेरै गाह्रो थियो होला।
लकडाउनमा त अब 6 महिना त अब बहिनीकै घर बसियो, त्यतिखेर त टेन्सनै भएन नि। अनि अब पहिला अब अलिअलि त अब यताउता फाटाफुटो भइ नै रहेको थियो होइन, अब चलिरहेको थियो। अब लकडाउन भएपछि चाहिँ धेरै समस्याहरू आइलाग्यो। अब आफूसँग पैसा भइएन, खानालाई थिएन, अब छोरी छ साथमा होइन, उसलाई मुस्किल थियो पाल्नलाई। तर पनि जे होस् उसैको लागि भनेर नै उसैको जुन अनुहार हेरेर मायाले चाहिँ अब आफूलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने पनि हौसला आयो र उसैको लागि भनौँ न यति दुःख पनि गरिरहेको छु र गर्ने पनि छु, किनकि अब संसारै मेरो उही छ होइन। त्यही भएर उसको लागि चाहिँ अब आफू मरिमेट्यो भए पनि दुःख चाहिँ गर्छु।
जस्तो हिजो तपाईँलाई दुःख पर्दा कोही आफन्तहरूले तपाईँलाई एक रुपियाँ सहयोग गरेनन् होला, र अहिले तपाईँलाई सबैले चिन्दाखेरि आफन्तहरूले बोलाउने, भेट्न आइज, मेरो घर आइज, बस्न आइज, त्यस्तो भन्नुभएको छ कि छैन?
नै मेरो त अब मेरो माइतीले त पहिलेदेखि नै मलाई सपोर्ट गर्नुभयो होइन। मेरो जुन अवस्था कमजोर हुँदा पनि मेरो माइती नै साथ हुनुहुन्थ्यो, मेरो घरपट्टि कोही पनि हुनुहुन्थेन होइन। माइतीले नै मलाई हेर्नु भएको हो। त्यही भएर मेरो माइतीमा चाहिँ अब होइन मम्मीहरूले त अब आउनै भनिहाल्छ, अब दाजुहरूले पनि आऊ भेट्नलाई भन्नुहुन्छ, तर जान नै पाएको छैन। अब मम्मीलाई नै अस्ति एक दिन मात्रै भेटेर आएँ होइन, धेरै बस्न पाएन। अब औँसीमा बोलाउनु भएको छ मम्मीले चाहिँ, अब त्यतिखेर गइन्छ कि हेरौँ के हुन्छ। र अब त्यस्तो आफन्तबाट आऊ यताउता त त्यस्तो छैन, छैन।
हुन्छ, तपाईँले
जो सबैजनाले चाहिँ चिनियो, यताउता फोन गरेर चाहिँ ल राम्रोसँग काम गर्नु, तिमीले यस्तो गरेर आएछ, यो कामलाई चाहिँ माथि प्रगति गर्नु र आफ्नो जात जुन अब तामाङको चाहिँ एउटा तामाङको छोरी भएर चाहिँ तिमीले यस्तो प्रगति गरेर देखाएको रहेछ भन्ने चाहिँ जुन गर्व तिमीले राख्यौ, एकदम खुसी लाग्यो भनेर चाहिँ मेरो भनौँ न माइतीको दाजुभाइहरू अब सबैजनाले चाहिँ फोन गर्नुभएको थियो।
तामाङको छोरी, तपाईँको उता घर पक्षको कसैले तपाईँलाई राम्रो नराम्रो प्रतिक्रिया दिनुभयो?
त्यताबाट त छैन होला, त्यहाँबाट त अब नम्बरै छैन, मेन कुरा त नम्बर नभएपछि कहाँबाट फोन आउँछ।
तर हेर्नु त भयो होला नि तपाईँलाई।
अब हेर्न त भयो होला नि, नहेर्ने त अहिलेको जमानामा कसको चाहिँ मोबाइल हुँदैन र होइन, जसको पनि मोबाइल त भइहाल्छ, अवश्य हेर्नु भयो होला।
हुन्छ सृष्टिजी, हामीसँग छोटो बसाइमा हामीलाई समय दिनुभयो बिहानको यो समयमा, तपाईँलाई विशेष धन्यवाद छ। यो भिडियो हेर्ने दर्शक श्रोतालाई तपाईँको केही भनाइ छ भने अन्त्यमा राखिदिनुहोस् न।
सम्पूर्णलाई त फर्स्ट त मेरो नमस्कार, किनभने आज हुन त मेरो छोरीको बर्थडे पनि हो होइन। र अब यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, एउटा हिम्मत दिनु होला मलाई, किनभने उहाँहरूको मायाले नि त म अघि संसार जित्न सक्छु होइन। मलाई पहिला सुरुमा जसरी माया गर्नुभएको थियो त्यसरी नै गरिदिनु होला। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई माया नगर्ने माया गर्ने जति जति सबैलाई चाहिँ मुरी मुरी धन्यवाद। र एकदम अहिले चाहिँ आफ्नो जिन्दगी चाहिँ अब एकदम कठोर लिएर चाहिँ भनौँ न अघि लिएर जानेछु र आफ्नो कामलाई पनि एकदम राम्रोसँग निरन्तर दिएर चाहिँ यसलाई चाहिँ अघि लिएर जानेछु भन्नेछु दर्शकहरूलाई। कतिले त चिया दिँदैन पनि बेच्दैन पनि भन्नुभएको छ होइन। म गर्छु, आफ्नो दुःख म गर्छु र गरेर देखाउने पनि छु।
हो, त्यही।
र धेरै माया गरिदिनु होला मेरो दर्शकहरू, दिदीबहिनी दाजुभाइहरू जुन विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ, र मलाई सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई चाहिँ
हस्, धन्यवाद। तपाईँलाई हामीले भविष्यमा चियावालीकै रूपमा देख्न पाऊँ यही भन्न चाहन्छु।
एकदम। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि तपाईँहरू टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।